अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म अध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। आज संस्थाले तयार गरेको फुलको गुच्छाद्वारा यहाँहरूलाई सम्मान गर्ने कार्यक्रम छ। यहाँहरूले हातेमाले गरिरहनु भएको छ, त्यसमा हामी आभारी छौँ। र यति मात्रै होइन।
ल हामीलाई यहाँ आएर यस्तो रमाइलो गराएर यस्तो गराउने हाम्रा अग्रजहरूलाई हामीले धन्यवाद त दिनै पर्छ। अझै ठुलो होस्, फलोस् फुलोस् भनेर हामीले सधैँ सदा सदा सर्वदा उहाँहरूलाई धन्यवाद दिँदै उच्च स्थानमा राख्नुपर्ने हाम्रो कर्तव्य पनि हो र हामीले राखेका पनि छौँ।
अनि यहाँले यति गरेर हामीलाई यस्तो राम्रोसित बसेर हामी आज म चाहिँ दुईचोटि म चाहिँ विवश भएर यहाँ चाहिँ स्क्रिमसनमा बसेर म चाहिँ अब मलाई चाहिँ एकदम उहाँ काठमाडौँ लिएर गएर यस्तो अवस्थामा म थिएँ र मेरो बिमारी यहाँ चाहिँ जानु मैले होस सेत पाइनँ, म क्रिम उहाँ चाहिँ नर्भिक हस्पिटलमा म 8 दिन बसेँ। तर यहाँ म आइसकेपछि अब मैले अहिले चाहिँ औषधि त खाँदैछु, तर औषधि खानु नपर्ने अवस्थामा पुगिसकेको छु भन्ने कुरो यहाँलाई यो बुझ जति यो कसले गर्ने भयो भन्ने हाम्रो लामो कुरो त झन् धेरै त यो बेला मौका भन्ने कुरा हेरौँला। तर।
हाम्रा अग्रज खेम पुन्ज्यू समेतले एउटा कल्पना गरेको कार्यक्रम हामीले साक्षात रूपमा सुरु गरेको 2 वर्ष पुरा भएको अवसरमा यसरी हाम्रा बुवा आमाहरूलाई एकत्रित रूपन्देहीको विभिन्न ठाउँमा छरिएर रहनुभएका बुवा आमाहरूलाई एउटै छाना मुनि ल्याएर यसरी उहाँहरूका ज्ञान सिप सम्पूर्ण कुराहरू एक आपसमा आदान प्रदान गरी उहाँहरूको दैनिक योगा, ध्यान, भजन कीर्तन तथा एक आपसमा आफ्ना सुख दुःख साटासाट गरेको देख्न पाउँदा म यस धामको सल्लाहकारको हैसियतले अति नै हर्षित छु।
अति यसभन्दा पछि मैले अस्ति भर्खर सुनेको छु, काठमाडौँमा पनि मिलन केन्द्र, जेष्ठ नागरिक मिलन केन्द्र चलेको थियो। चल्न त चल्छन्। पोखरा यदु सर म कतिपय गएर पोखराको मिलन केन्द्र पनि हेरेर, जेष्ठ नागरिक मिलन केन्द्र हेरेर आएका हुन्। तर यो यसरी चलाउनुमा उहाँको ठुलो ठुलो योगदान छ। उहाँको छेकोपछि यसरी चल्ने हो कि होइन, म त्यसमा एकदम धर्म छु।
जेष्ठ नागरिक मिलन केन्द्र जुन सञ्चालन भइरहेको छ, यो नेपालमै वास्तवमा यसरी निजी क्षेत्रबाट सञ्चालित यो पहिलो जेष्ठ नागरिक मिलन केन्द्र हो। तथापि यो राज्यले गर्नुपर्ने काम एउटा निजी क्षेत्रबाट सञ्चालन भइरहेको छ।
कुनै पनि काम गर्दाखेरि मैले यो पछि गर्छु भनेर साँच्यो भने कुनै पनि कार्यक्रम अगाडि बढ्न सक्दैन। त्यही भएर लक्ष्मणजी, तपाईँहरूले चाहिँ के गर्नुहोस् भने कुनै पनि काम अगाडि बढाउन थाल्नुभयो भने त्यो कामलाई पुरा गरेर मात्रै विश्राम लिनुहोस् भन्ने आग्रह गर्यो भन्ने।
जेष्ठ नागरिक आमा बुवाहरूलाई सम्मान गर्ने कार्यक्रममा हाम्रो दियालो आमा समूहलाई पनि निमन्त्रणा गर्नुभएकोमा म दियालो आमा समूह तर्फबाट र व्यक्तिगत तर्फबाट म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैभन्दा सोचेर मात्रै हुँदैन, जुन काम गर्ने नेतृत्व गर्नेलाई पछिबाट तिमीले गर हामी साथ दिन्छौँ भन्ने जुन लागेको छ, एउटा नेतृत्व गर्ने एक्लै गरेर मात्रै पनि हुँदैन, सबैको साथ सपोर्ट चाहिन्छ। त्यही साथ सपोर्टले पनि यहाँसम्म आइरहेको छ। म यहाँहरूलाई अध्यक्षज्यू लगायत सम्पूर्ण जेष्ठ नागरिक समिति लगायत सल्लाहकार सबैजनालाई, यहाँ जेष्ठ नागरिक सञ्चालन गर्ने हाम्रा भाइ बहिनीहरू लगायत आमा बुवा सम्पूर्णलाई, हाम्रा वरिष्ठ पत्रकारज्यूहरूलाई पनि सबैलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु।
आज म यही मान्छेसँग सम्बन्धित एउटा कविता सुनाउन गइरहेको छु। स्वार्थी यो दुनियाँ घुमेछ जसरी मेरो र तेरो भनी, स्वार्थी यो दुनियाँ घुमेछ जसरी तेरो र मेरो भनी, आँखा बन्द गरी बसेर मनको डुब्दैछ मान्छे पनि।
मान्छे बिक्छ यहाँ बजार पथमा मौका यही हो भनी, धरती स्वर्ग हुने छ यो मनुजति बन्दा मनैका धनी। कोही घुम्छ यहाँ कठै रहरमा बेचेर आफ्नैपन, लोकाचार गरी कतै सहरमा टिक्दैछ मान्छे यहाँ। सेवा स्वार्थ बन्यो कठै फगत यहाँ आत्मीयता खै कहाँ, कस्तो दुर्दिन यो भयो जगतमा भड्क्यो कि आत्मा यहाँ। देउराली मठमा चढाउँछ सधैँ भेटी र फुलै पनि, राखेको छ यहाँ महाव्रत अझै नासिन्छ पापै भनी। सच्चा दृष्टि भए त यी नजरले देख्ने छ राम्रै यहाँ, ऐनाको नजिकै बसेर मनको देखिन्न मैलो यहाँ। ऐनाको नजिकै बसेर मनको देखिन्न मैलो यहाँ। मौकामा सबका भए नजिकका आफन्त जस्तै गरी, मौकामा सबका भए नजिकका आफन्त जस्तै गरी, गौ प्राणी जनता परेर बसमा धोका खाए त कति। भ्रष्टाचार कतै उसै तरहका आचार झुटा भए, नातावाद बढी दरिद्र घरमा बत्ती नबल्ने भए। को देख्ला मनमा छराम मुखमा चल्दैछ उल्टो गति, को देख्ला मनमा छराम मुखमा चल्दैछ उल्टो गति, बानी भो ननिको बन्यो असुर झैँ बिग्र्यो कि उसको मति। नाफा हेर्छ सधैँ कदर्य मनले फेर्दैछ चाला अति, बानीमा नगरे सुधार नरले भोग्नेछ ठुलै क्षति। भोको पेट भरौँ बुझी मनुजको पीडा र व्यथा अब, भोको पेट भरौँ बुझी मनुजको पीडा र व्यथा अब, माटोमा पसिना छरौँ मनुज हो बाँचौँ बचाउँ अब। लोभी भई नरले लडाई झगडा छाडौँ न छाडौँ अब, लोभी भई नरले लडाई झगडा छाडौँ न छाडौँ अब, धरतीमा सबले मनुष्यपनको आस्था जगाउँ अब, धरतीमा सबले मनुष्यपनको आस्था जगाउँ अब। पक्कै पनि मनुष्यपनको आस्था जगाउने काम भइरहेको छ। त्यहाँ मैले यो कविताले पनि न्याय पाएको छ भन्ने मलाई लाग्छ।
22 वर्ष पहिलाको सोच साकार हुँदैछ। हामीले गर्नुपर्ने काम धेरै छन्। हामीले आफ्नो घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने उखान सुनेका छौँ। हामीले आफ्ना स्रोत र साधनलाई अगाडि बढाउँदैछौँ। म त भन्छु यदुनाथ पाण्डे दाई, यदु दाई, यो हलबाटै मैले अनुमोदन गराउन चाहन्छु। लाख लाख वर्ष बाँच यदु दाई, लाख लाख वर्ष बाँच यदु दाई। यदु दाई जति हेल्दी हुनुहुनेछ, जति धेरै उहाँ स्वस्थ हुनुहुनेछ, त्यति यो संस्थाले गति प्राप्त गर्नेछ। बुझ्दा बुझ्दै पनि जति सक्नु पर्थ्यो त्यति गर्न सक्नु भएको छैन। आशा छ आगामी दिनमा अझ उहाँहरूले चाहिँ हात फुकाउनु हुनेछ। यो जेष्ठ नागरिक मिलन केन्द्रको गौरव भनेको हामी सबैको गौरव हो, तिलोत्तमावासीको गौरव हो, सिङ्गो नेपालीहरूको गौरव हो, सिङ्गो प्राणी जगतको होइन गौरवको विषय हो। यसर्थ पनि यसका निम्ति हामी कहीँ पनि चुक्नुहुन्न। हामी सबैले आफ्नो ठाउँबाट थोरै थोरै सहयोग गर्दै गयौँ भने यो असल कामको सुरुवात देश विदेशमा पनि हुनेछ।
हामीले यो जेष्ठ नागरिक सञ्चालन भइरहँदा थुप्रै कठिनाइहरू, म यही वडाको बासिन्दा, यही छेउमै घर छ मेरो। यो अघि डाक्टर नारायण सरले भन्नुभयो, यो 60 सालमा म भर्खरै इन्डिया आर्मीमा रिटायर भएको थिएँ। 60 सालमा यो जग्गा व्यवस्थापनलाई ठुलो लडाइँ लडेको, ठुलो सङ्घर्ष गरे। जग्गा कहाँ व्यवस्थापन गर्ने, कसरी व्यवस्थापन गर्न सकिन्छ भने तारबार गर्ने, वृक्षारोपण गर्ने, अब हामी अघि भने मैले, हामी 50 रुपियाँ मात्रै प्रत्येक व्यक्तिले 50 रुपियाँ सदस्य शुल्क उठाएर यो सञ्चालन गर्न सुरु गरे हो। आज यो संस्थाले यहाँसम्म विकास गरेको छ, यहाँसम्म उन्नति गरेको छ। आज हामीलाई देख्दा त्यो पनि थियो र त्यो 50 रुपियाँले पनि यो सञ्चालन गर्न सकेको थियो होला भन्ने, त्यो 50 रुपियाँ होइन। हामीले सङ्गठित भएर यो गुल्मी सम्पर्क समाजले यो विशेष गरेर यो ठाउँलाई एउटा ऐतिहासिक रूपमा सफल र चिनाउन सफल भएको छ। हाम्रो पशुपति सदन भवनभित्र हामीले अहिले कार्यक्रम गर्दैछौँ। यो पशुपति सदन हाम्रो चुन्न प्रसाद पौडेलको बुवा मेरो मामा हो। उहाँले यो संसद भवन, यो पशुपति सदन बनाउन सहयोग गर्नुभयो। यो मन्दिरलाई लगानी लाउन थुप्रै मान्छेहरूको योगदान छ। यहाँ भन्ने पनि गरिन्छ, धेरै यहाँ बुटोलतिर साथीहरू आउनु भएको छ। यहाँ क्रियाशील हुने साथी नै बुटोलको साथीहरू हुनुहुन्छ। कोही पनि संस्थालाई विकास गर्नको लागि र कोही पनि संस्थालाई उकास्नको लागि र कोही पनि संस्थाबाट मान्छेहरूले सेवा प्रवाह गर्नको लागि एकट्ठा हुनु र सम्बन्धित हामी सबै एक ठाउँ उभिएर सङ्घर्ष गर्नुपर्छ। आज त्यसको उद्देश्य, त्यसको महत्त्व आज हामीलाई झल्किँदैछ। म मिठो बोल्न जान्दिनँ, मैले भने त्यो आज हामीलाई त्यो खड्किँदैछ। आज हामीले अघि देशमा राष्ट्रले, स्थानीय सरकारले, केन्द्रीय सरकारले, प्रदेश सरकारले गर्ने दायित्व आज हामी यहाँका लोकल पर्सन, हामी यहाँ सङ्गठित भएका हामी व्यक्तिहरूले यो संस्थालाई व्यवस्थापन गर्दैछौँ, यो संस्थालाई माथि बढाउँछौँ। यसको श्रेय, यसको फाइदा कसलाई त? हामीलाई छ नि। हाम्रा बुवा आमाले सेवा ल्याइराख्नु भएको छ। अब त्यो पछि पछि आउने हामी पनि होला। मेरो पनि 60 वर्ष उमेर नागिसक्यो, त्यो सँगसँगै हामी पनि यहीँ आउने होला। आज तपाईँलाई यो खुसी, मैले तपाईँलाई यो खुसी साट्न चाहन्छु कि हजुरले सोचे जस्तै गरेर आज खुसी हुनुहुन्छ। मैले सोधेँ, हर हाम्रो बुवा आमालाई सोधेको छु मैले, हाम्रो ज्येष्ठ नागरिकलाई, उहाँ अति खुसी हुनुहुन्छ, उहाँ स्वस्थ हुनुहुन्छ। उहाँहरूले योगा, ध्यान, व्यायाम अप टु डेट उहाँलाई टाइम टु टाइम सबै चिज उहाँले सञ्चालन गर्दै आउनु भएको छ, स्वास्थ्य हुनुभएको छ। आज परिवारको एक्लोपनबाट तपाईँहरू उठिसक्नु भएको छ।
अहिलेसम्म उहाँले जे जे गर्नुभयो आफ्नो मुक्तिको लागि सबै कुरो गरिसक्नु भएको छ। अझै चाहिँ मुक्तिको पाटो र बाटोको लागि कहीँ बाँकी छ कि, मुक्ति हुनको लागि कहीँ बाटो पाटो बाँकी छ कि, त्यो हामीले जानेको र बुझेको कुरा चाहिँ हामीहरूले उहाँलाई सम्झाउने र बुझाउने कोसिस गर्दै हामीहरू अझै यो ज्ञान ध्यान कर्म र यो धर्मको पाटो जुन छ, चार खुट्टाहरू छन् मुक्तिका लागि, त्यो पाटो के साँच्चै हामी प्रष्ट छौँ त? हामीहरू जुन चारवटा पाटोमा हिँड्दै गर्दा हामी अब 70देखि काटेर अब माथि जाँदै गर्दा कहीँ न कहीँ हामी एक दिन त सबैले जानुपर्ने हो जान त, तर जाँदै गर्दा हामीहरू के स्वर्ग जान्छौँ त, हाम्रो मुक्ति हुन्छ त भन्ने पाटोमा अब हामीहरूले उहाँहरूलाई यसरी हिँडाउने कोसिस गरिरहेका छौँ। उहाँहरूलाई चाहिँ ध्यानको पाटोमा लैजाने र उहाँको जुन ब्रह्माण्डीय शक्ति छ उहाँभित्र भएको, अब यो मैले धेरै व्याख्या गर्नुपर्ने केही पनि छैन। अब मानव शरीर भनेको भगवानले आफू जस्तै बनाएर पठाएको हो। अब सबै यत्रो सबैले थाहा छ भए तपाईँहरूलाई कथाको माध्यमबाट, तपाईँको शास्त्रहरूको माध्यमबाट, आध्यात्मिक माध्यमबाट, ज्ञानको माध्यमबाट जति पनि तपाईँले सुन्नुभएको छ, एउटै कुरा भन्न आउँछ कि संसार एउटै हो, भगवान एउटै हो। भगवान कहाँ छन्? हाम्रै शरीरभित्र छन्। सबैले भनेको भने, पढेको पढे, सबै थाहा भएको भइछ, तर पनि सबै शक्ति खोज्न पनि हामी बाहिरै जान्छौँ, अनि भगवान खोज्न पनि बाहिरै जान्छौँ। अन्यथा सबै कुरो ब्रह्माण्ड एउटै हो, अनि सबै ब्रह्माण्डको शक्ति हो, एउटै विधिको विधान एउटै हो पनि भन्छौँ। अनि फेरि पटकै पछि घरै पछि विधान पनि हामीले बनाउँछौँ, अनि चाहिँ धर्म चाहिँ नि एउटै हो भन्छौँ, होइन? अब यो विधिको विधान एउटै छ भनेर चाहिँ प्रष्ट हामी आफै भन्छौँ। अनि फेरि हामी आफै भन्छौँ कि पञ्चतत्व पनि हामीभित्रै छ, त्रिदेव पनि हामीभित्रै छ, सम्पूर्ण शक्तिहरू पनि हामीभित्रै छ, दैविक शक्ति पनि हामीभित्रै छ, राक्षसी शक्ति पनि हामीभित्रै छन् भन्छौँ। तर सबै शक्ति खोज्न फेरि हामी बाहिर जान्छौँ। ध्यानको माध्यमबाट यदि हाम्रो भित्र साँच्चीकै चाहिँ दैविक शक्ति छ, हामीभित्र सर्वशक्ति छ भन्ने चाहिँ भने अनुसार यदि छ नै भने त हामी खोजेपछि त भेटाइएला नि त, कसो नभेटाइएला होइन। यति बेलासम्म त्यो जति जन्मनु पर्ने कति जन्म जन्मियो ती सबै रेकर्ड हाम्रो शरीरमा त छ। यदि छैन भन्नुहुन्छ भने मैले प्रुफ दिन सक्छु। तपाईँ जान्ने भएदेखि अहिलेसम्म एक एक कुरा तपाईँको शरीरले भोगेको कुरा जति बेलाको पनि सम्झिनुहोस्, चाहे 2 वर्षको उमेरको सम्झिनुहोस्, चाहे 70 वर्षको उमेर, चाहे 80 वर्षको उमेर सम्झिनुहोस्, हरेक कुरा याद हुन्छ, प्रत्येक दिनको याद हुन्छ। किनकि हाम्रो टच भएको कुरा हाम्रो चाहिँ शरीरले रेकर्ड गर्छ, रेकर्ड पनि कहिले नभइने रेकर्ड गर्छ। यहाँ बसाइको माध्यमबाट तपाईँहरूले बस्दै जाँदा बस्दै जाँदा बस्दै जाँदा बस्दै जाँदा तपाईँहरूको भित्रको जुन शक्ति छ नि, ब्रह्माण्डीय शक्ति छ, त्यो जागृत हुन्छ। जागृत भएपछि तपाईँहरूलाई चाहिँ नि म मेरो छुट्छ, म मेरो छुट्छ, चाहियो छुट्छ, चाहियो छुटेपछि नि अब शान्ति हुन्छ। शान्ति भएपछि शरीरलाई चाहिँ आनन्द आउँछ। आनन्द आए सबै रोग सकिन्छन्। सबै रोग सकिसकेपछि त्यसपछि मजाले यहाँ बस्नुहुन्छ। तपाईँ 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा बस्नुहुन्छ। त्यो स्वर्ग गएको होइन, हो कि होइन? यो गर्न जान पाइँदैन, कसरी बस्नु भन्नु होला भन्दै अब यो खास गरेर म यही मञ्चको माध्यमबाट हाम्रै टोलका महिला दिदीबहिनीहरू यो कार्यक्रम सञ्चालन, दैनिक कार्यक्रम सञ्चालनका लागि चाहिँ नि हामीहरू यही टोलका महिला समूहका दिदीबहिनीहरू आउनु भएको छ। उहाँलाई मैले यो मञ्चको माध्यमबाट स्वागत गर्दै यो चाहिँ नि आजको यो कार्यक्रम एकचोटि सबै बहिनीहरू यहाँ आइदिनु त, नयाँ बहिनीहरू सबै आइदिनु ल, पुरानो बहिनी पनि आउन चाहनुहुन्छ त्यही पनि।